अब 7वटै प्रदेशमा पर्यटकीय सूचना केन्द्र बनाउने तयारी भएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको भनाई। गन्तव्यमा छनौट भएका तर कुनै प्रगति नभएका पर्यटकीय गन्तव्यहरूलाई यथावत राख्ने भट्टराईद्वारा जानकारी। संघीय निजामती विधेयकमाथि प्रष्ट धारणा बनाउन समय संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयद्वारा माग। संघबाट प्रदेश र स्थानीय तहमा जबरजस्ती पठाइएका कर्मचारीहरूको समस्या र गुनासा समाधान हुनुपर्ने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठीको भनाई। उत्पादनमा गुणस्तरीयता, आपूर्तिमा सहजता, उपभोगमा विवेकशीलता नाराका साथ विश्व उपभोक्ता दिवस मनाउँदै अति आवश्यक वस्तुको अभाव हुन नदिन जनता, सरकारी तथा गैर सरकारी निकाय, अधिकारकर्मी एक भएर लाग्नुपर्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टद्वारा धारणा व्यक्त। घर भाडामा तत्काल 50% छुट गराउनका लागि सरकारले वातावरण बनाउनु पर्ने घर बहाल सरोकार महासंघ नेपालद्वारा माग। कोरोना भाइरसको नेपाल उच्च जोखिममा रहेकाले आफूहरूको माग पूरा गर्न सरकारले तत्काल कदम चाल्नुपर्ने घर बहाल सरोकार महासंघको भनाई। घर भाडामा बरहम लुट भएको घर बहाल सरोकार महासंघको दावी। कोरोना भाइरसको सन्तास बीच घर भाडा न्यूनीकरण गराउन र व्यावसायिक रूपमा कालोबजारी नियन्त्रण गर्न सरकारको ध्यानाकर्षण। स्वास्थ्य सामग्री खरिद प्रक्रिया जटिल रहेको भन्दै सहज बनाइदिन विभिन्न प्रदेशका मुख्यमन्त्रीहरूद्वारा माग। गृह मन्त्रालयको अनुमति बेगर प्रमुख जिल्ला अधिकारी, सुरक्षा अधिकारी र स्वास्थ्यकर्मीले जिल्ला छोड्न नपाउने सहित कोरोना उच्च स्तरीय समिति बैठकको निर्णय। मेची महाकाली देशभक्त जनसांस्कृतिक अभियान सफलतापूर्वक सम्पन्न भएको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष गोपाल किराँतीद्वारा जानकारी। मोहन वैद्य र नेत्रविक्रम चन्द्र विप्लवसँग कार्यगत एकताको लागि छलफल भइरहेको अध्यक्ष किराँतीद्वारा स्पष्ट। र आयोजना गर्न लागेको एनसीसी सिप्यान क्रिकेट अवार्ड स्थगित, विज्ञप्ति जारी गर्दै यसबारे सिप्यानद्वारा जानकारी।